भारतमा जति पनि सिक्स सिड्युल अटोनोमस काउन्सिल छ, इन्क्लुडिङ नागाल्यान्ड जहाँ आर्टिकल 371 छ, कस्तो प्रकारमा उहाँको जाति उपजातिको भित्र एउटा एम्पावर्ड गरे, मर्यादा पायो, यस्तो प्रकारमा दार्जिलिङको समस्याको नि एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, यो हामी चाहन्छौँ। तर बीजेपी दार्जिलिङको समस्याको समाधान गर्नुको लागि यो पार्टीको कोही पोलिटिकल will छैन, ल्याक अफ पोलिटिकल will छ, ल्याक अफ पोलिटिकल will चाहँदैन। दार्जिलिङको मान्छेको भित्र जुन आवेग छ, यो आवेगप्रति हामीलाई पूर्ण सम्मान हामी गर्छौँ, पूर्ण सम्मान हामी गर्छौँ, आवेगलाई असम्म हामी गर्दैन। हामी चाहन्छौँ सबको मतामत लिएर एउटा सल्युसन निस्काउनु पर्छ। माग दाबी त रहन्छ, तर पनि अहिलेको दिनमा जिटिए अल्टरनेटिभ होइन। डिजिएससीको अल्टरनेटिभ दार्जिलिङ पहाडको लागि Sixth Schedule, more autonomy, highest form of autonomy हामी चाहँदैछौँ, highest form of autonomy. If possible Article 371 को जुन एउटा सुविधा दियो नागाल्यान्डमा, अरुणाचलमा, सिक्किममा कि मिजोराममा, मणिपुरमा, त्यस्तो प्रकारमा आर्टिकल 371 को पनि सुविधा दियोस् दार्जिलिङको लागि। दार्जिलिङ साथ साथमा बीजेपीले राजवंशीको लागि भाषा, राजवंशी भाषाको रिकग्नेसन दिन्छ भनेको थियो, कोही भाषा दिन पाएन। उराँव भाषाको भनेको थियो, यो पाएन। भनेको थियो कि कुचबिहारमा पनि युटी गर्छ, मुख्यमन्त्री बनाइदिन्छ अनन्त महाराजले। त अहिले अनन्त महाराजको के हालत के छ हामी हेर्दैछौँ। प्रताडना गर्दैछ उत्तर बङ्गालको मान्छेलाई। उत्तर बङ्गको मान्छेको चाहिँ विशेष समस्याहरू छ, भाषाको, जातिको, संस्कृतिको, क्लाइमेटको, यो समाधान गर्नुको लागि मिनिमम आग्रह यो बीजेपीको छैन। यसकारण हामी विकल्प प्रस्ताव यहाँ राखे। हामी if necessary अन्यान्य पार्टीको साथमा पनि हामी कुरा गर्छौँ। हाम्रो पार्टीको सेक्रेटरी यहाँ छ, जिल्ला सेन्ट्रल कमिटीको मेम्बर, उनीहरू कुराकानी गर्छ सबको साथमा। एउटा जुन कमिटी गरे, एउटा त इन्टरलोक्युटर गरे, इन्टरलोक्युटर साथमा मेरो पनि टेलिफोनमा बात भएको थियो। इन्टरलोक्युटर मेरो साथमा पनि कुरा गर्नु इन्टरेस्ट देखाएको थियो। फेरि यो रहेन पनि के कमिटी, ए कमिटी एउटा पोलिटिकल कमिटी, यो कमिटी एकदम बीजेपीको पोलिटिकल कमिटी, यो कुनै एडमिनिस्ट्रेटिभ कमिटी होइन। मान्छेको भाउता दिनको लागि, प्रताडना गर्नको लागि यो अमित शाहले यहाँ आयो, त्यस्तो प्रकारमा यो दियो, प्रेस कन्फरेन्स गरे। हाम्रो मुख्यमन्त्रीको पनि के थाहा छ, हामी मेरो जान्नु हुँदैन। लाग्दैछ पश्चिम बङ्गालको मुख्यमन्त्री अमित शाह भने महिनामा प्रत्येक 10-7 दिन पर पर यहाँ आउँदैछ और बङ्गालमा कस्तो प्रकारमा विभाजनको राजनीति गर्छ, त्यस्तो एउटै मात्रै उसको काज छ। यो छ हाम्रो वक्तव्य यहाँ तपाईँको साथमा।
यो हिजो अस्तिको दिन यो मिटिङ भयो जुन चाहिँ, त्यसमा त सबै पोलिटिकल पार्टीहरूलाई बोलाउनु पर्ने थियो, तपाईँले त्यसमा के भन्नुहुन्छ?
को हाँ, त्यो त बोले नै त। जुन पोलिटिकल पार्टी हो त पोलिटिकल एनडिए को पोलिटिकल पार्टी, बीजेपीको माने यो हो, बीजेपीको के बोलबो एउटा एलायन्स।
र अरू अरू पोलिटिकल पार्टीहरूलाई पनि बोलाएको भए विचार हुन्छ।
सबलाई उचित थियो, उचित थियो, सबलाई लिएर आलोचना गर्नु दरकार थियो।
फेरि अहिले आएर सुन्दैछ यो सिक्स सेड्युल नै फेरि त्यस्तै कुराहरू सुन्दैछ। त्यो त तपाईँहरूको टाइममा नै सिक्स सेड्युल।
हामी त यहाँ भन्दछ, हामी शुधु सिक्स सिड्युल चाहँदैन, Sixth Schedule with more power, more autonomy, highest form of autonomy चाहँदैछु, इन्क्लुडिङ आर्टिकल 371 अटोनोमीको लागि। हामी चाहन्छौँ एउटा नयाँ 125th जे बिल, यो बिल पास गराउनुपर्छ। यो बिलमा सिक्स सिड्युलको एडिसीको लागि अरू अझै मोर पावर दिनको लागि चर्चा चल्दैछ। यो 125 बिलको फाइनल गर्नुपर्छ, फाइनल रिपोर्ट दिनुपर्छ पार्लियामेन्टमा।
जस्तो सिक्स सिड्युलको जुन रिपोर्ट स्ट्यान्डिङ कमिटीमा छ, फेरि नयाँ गरेर सिक्स सिड्युललाई रिफ्रेसिङ गर्नुपर्छ, रिसेपिङ गर्नुपर्छ, रिसेपिङ गर्नुपर्छ सिक्स सिड्युललाई। अझै पावरफुल सिक्स सिड्युल चाहिन्छ। जो थियो 107, ए 107 को बेस धरेर उहाँलाई बेस गरेर फेरि उसलाई अझै स्ट्रेन्थन गर्नुपर्छ, यो हामी चाहन्छौँ।
पहाड़ में देखे जा रहा है अभी वो विमल गुरुंग को लेके ही ज्यादा आपको देखने मिलता है जब अमित शाह आता है।
विमल गुरुङको कोही मान्छे छैन उहाँको साथमा। विमल गुरुङ त एउटा जस्तो पेट छ, अमित शाहको पेट छ, पहाडको यो आवेग जुन छ, सपना जुन थियो सुभाष घिसिङको, आनन्द पाठकको सपना थियो कि सिक्स सिड्युल। सुभाष घिसिङको त्यस्तो प्रकारमा असम्मान गरे कि डेड बडी पनि लिन दिएको थियो। आज मन घिसिङको लिएर यस्तो गर्दैछ, मन घिसिङको बुझ्नुपर्छ यो।
तो फिर हर टाइम देखा जा रहा है कि विमल गुरुंग को लेके मीटिंग कर रहा है, तो विमल गुरुंग बोल रहा है कि पहाड़ का समाधान होगा, ये समाधान होगा, तो एक
अरे विमल गुरुङको तो कोही पोलिटिकली विमल गुरुङको क्रेडिबिलिटी छैन, कोही क्रेडिबिलिटी वहाँ विमल गुरुङको नहीं आया, उनको कुछ क्रेडिबिलिटी नहीं है।
तो पहाड़ को
बहुत पार्टी पहाड़ में है, ये सब पार्टी के साथ में बात करना होगा। एक विमल गुरुङ रोशन गिरी ये फाइनल हुन सक्दैन।
2009 से आप ही बोल रहे थे, 2009 से बोल रहे
2009 साल से एक ही बात बोल के आ रहा है कि हम दिन्छु दिन्छु गोर्खाल्यान्ड दिन्छु। यो गोर्खाल्यान्डको इस्यु यो पहाडमा जनताको भित्र एउटा आवेगको इस्यु हो। र यो एउटा यही इस्युलाई पोलिटिकली इलेक्ट्रल पोलिटिक्स गर्दैछ, सेक्टेरियन पोलिटिक्स गर्दैछ यो।
जब इलेक्शन आता है तब भी बोलेगा कि ये होगा यहाँ का,
यही तो, जब इलेक्शन आता है तब ये बात उठाते हैं।
तपाईँको किताब भन्नुहुँदैछ, किताब यो कहिले रिलिज हुँदैछ कि?
19 सेप्टेम्बर मानिक सरकार आ रहा है, मानिक सरकार आउँदैछ। मानिक सरकार चिफ मिनिस्टर थियो त्रिपुराको, उहाँको अटोनोमस डिस्ट्रिक्ट काउन्सिल बनाउनको लागि सबसे ठुलो भूमिका निभाएको थियो मानिक सरकार।
यो चाहिँ तपाईँको पोलिटिकल नै छ किताब?
ना, यो मेरो एउटा यो त एउटा प्रकाशनी छ, म लेखेँ मेरो उद्योगमा, यस साथमा पार्टीका
पोलिटिकल।
उसमें सब लिखा है दार्जिलिंग को कैसे,
न पार्टी सबको सबकोमा त्यहाँ मेरो साथमा यो प्रद्युत माणिक्यको पनि कुरा भयो, थुप्रो मान्छेको साथ कुरा भयो, पार्टीको होइन। म एउटा एकजना के भन्छ गवेषकको हिसाबमा म यो लेखेँ। हामी सहयोगिता लियो, केशव प्रधानकोदेखि सहयोगिता लियो, रोहित शर्मादेखि पनि सहयोगिता लियो, आनन्द पाठकदेखि सहयोगिता लियो।
तो पहाड़ का हालत को लेके क्या बोलेंगे कि नेक्स्ट में क्या किस तरह हो जाएगा पहाड़ जो ऐसा,
हम लोग को पहाड़ को अलग करके एक तो आवेग है इसमें, ये आवेग को प्रति हमें अमर्यादा हम लोग नहीं कर रहा है, लेकिन सॉल्यूशन करने के लिए अभी Sixth Schedule with more power, with highest form of autonomy, including Article 371।
तब कौन रोका था आप लोगों को जो जब सिक्स शेड्यूल के लिए आप बात कर रहे थे?
रोका था विमल गुरुङ, रोका था विमल गुरुङ असली ने आने ही नहीं दिया। सुषमा स्वराज को, सुषमा स्वराज तो बीजेपी की नेत्री थी, उनको घुसनै नहीं दिया बाहर।
अब तपाईँ त एकदम भेटरेन भयो है, भेटरेन हो यहाँ पोलिटिक्समा, र दार्जिलिङमा जति पनि व्यवस्था हुँदैछ फेल हुँदैछ, यो यसको पछाडि चाहिँ के कारणले जस्तो लाग्छ तपाईँलाई, अनि अब चाहिँ कस्तो पाराले चाहिँ यो चाहिँ समाधान हुनुपर्छ भन्ने जस्तो लाग्छ?
समाधानको पथ छ, सबको साथमा कुरा गरेर दार्जिलिङको power, more autonomy with more power, highest form of autonomy यो छ अहिलेको दिनमा। अटोनोमी रहोस्, उनको दाबी छ, माग दाबी छ, रहोस्। यो माग दाबीलाई हामी कुनै पनि समर्थन गर्दैन, विरोधिता पनि गर्दैन। वो आवेगलाई प्रति हामी पूर्ण मर्यादा हामी आवेगलाई डिसरेस्पेक्ट हामी गर्दैन।